अब नेपाली जनता सोझा लाटा र भेडा छैनन्। तपाईहरूको हरेक गतिविधि सूक्ष्म ढङ्गले सिसी क्यामेरा झैँ हेरिरहेका छन्। त्यसैले आदरणीय धादिङवासी दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्न चाहन्छु भने पुरानाहरू फेरि तपाईँको घर दैलोमा भोट माग्न आउँदैछन्। तपाईँहरू प्रश्न गर्नुहोस्, तपाईँहरूले विगतका दिनमा शिक्षा, स्वास्थ्य, रोजगारी र कृषिका नाममा गरिएका बाचा आजका दिनसम्म आइपुग्दा तपाईँहरूको ती पुरा भयो कि भएनन् भनेर प्रश्न गर्न म अनुरोध गर्न चाहन्छु सम्पूर्ण धादिङवासीलाई। म धादिङमा सुशासन स्थापना गरी भ्रस्टाचार गर्न आएको हुँ।
भनेर अरू नेताले भन्छन्, आशिकाले भन्दिनन्।
भ्रस्टाचारको अन्त्य गर्न आएको हुँ। तपाईँहरूको दुःखलाई आफ्नो दुःख सम्झी तपाईँहरूको अनुहारमा हाँसो भर्न आएको हुँ। तपाईँहरूले कुनै शङ्का उपशङ्का नगरिकन निर्धक्क साथ घन्टी चिन्हमा मलाई भोट हालिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अत्याधिक बहुमतले विजय गरिदिन हुन हार्दिक अपिल गर्दछु। धन्यवाद।